जय श्री राधे, जय श्री कृष्ण, जय स्वस्थानी माता। आउनुहोस्, सदा झैँ आज पनि हामीहरू भगवान स्वस्थानी माताको व्रत कथालाई लिएर हामी उपस्थित भइसकेका छौँ। अब सबैले हातमा पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुर्सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिति चेदसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिर्मेत सुखाय नित्यं पुष्पाञ्जलिर् समर्पयामि। श्री स्वस्थानी देव्यै नमः। अथ त्रयोविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त नवराज ब्राह्मण आफ्ना बाबाको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावती ब्राह्मणीले आफ्नी सासूसँग गोमासँग गई भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो। यहाँ भने खानालाई अन्न छैन, लगाउनलाई वस्त्र छैन, अर्कासित मागी कति दिन निर्वाह गर्नु। यस अर्थले अलिक दिन म माइत बसी आउँछु। तपाईँले आफ्नो जिउको घरको सम्हार गर्नु। तपाईँका छोरा आएपछि मलाई बोलाउन पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै होला। म जान्छु भनी गोमा बजाइलाई प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको र भिक्षुकको श्राप गरेको सम्झी भन्न लागिन्। 7 वर्षका उमेरमा 70 वर्षका बुढासित विवाह भयो। उनी पनि भिक्षा माग्न गएका फिरेनन्। छोरोको मुख हेरी दुःख बिर्सिराखेको थिए। छोराले बुहारीले पनि छोडी गई। यस्ता अवस्थामा परे म धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिन त्यो अब अपराध क्षमा गरी दुःखको भुमरीबाट उद्धार गर्नुहोस्। हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार छ। मलाई रक्षा गर्नुहोस् कि यो त यो प्राण लिनुहोस् भनी यस्ता तरले गोमा ब्राह्मणीले रोई कराई बौला जस्तो भई हिँड्न लागिन्। त्यो कुरा कैलाश पर्वतमा पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे स्वामी, हेर्नुहोस् त, गोमा ब्राह्मणीले त्यो दुःख तपाईँकी स्त्री हो, त्यसो गर्न योग्य छैन। मलाई अति करुणा भयो। हे दयासागर, त्यसको म केही उपाय गरौँ कि आज्ञा दिए। श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ, दुःखका समुद्रदेखि पार होलिन्। यति पार्वतीका वचन सुनि श्री महादेवले त्यसै गर भनी आज्ञा दिएर पार्वतीले सप्तऋषिहरूलाई डाकी आज्ञा गरिन्, हे सप्तऋषि हो, तिमीहरू मर्त्यलोकमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाउँ गरेकी ब्राह्मणी अति दुखी छे, त्यसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आओ। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होली भनी सम्पूर्ण विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस् भनी मर्त्यलोकमा गए। चन्द्रज्योति नगरमा पुगी सहर बाहिर गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनी सोधे। यो चन्द्रज्योति नगरमा उस्ता दुखी कोही छैन, सबै सुखमा छन्। बरु सहर बाहिर गोमा नाउँ गरेकी ब्राह्मणी अति दुखी छिन्, उहाँ गई सोधी हेर भने र घर देखाइदिए। सप्तऋषिहरूले गोमा ब्राह्मणीका घर गई बोलाए। गोमा ब्राह्मणीले सुनिन् र बाहिर आई हेरिन्। सप्तऋषिहरूलाई देखि प्रणाम गरी भित्र डाकी लगिन्। आफ्नो पिरामा बसाली, हे ऋषि हो, मेरो घरमा आई यस्ता पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभयो, आज्ञा गर्नुहोस् भनी सप्तऋषिका वचन सुनि सप्तऋषिहरू भन्नुहुन्छ, हे गोमा, तिमी अति दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौँ। एक चित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउँ भनी निमित्त गरेको यो व्रत हो। पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। हातका गोडा नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी एक महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर रोटी, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर बेली पुष्प, अष्टोत्तर सय पान आदि नाना उपचार गरी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, सिन्दुर, रक्त चन्दन, फुल, मेवा मिष्टान्न, कस्तुरी वस्त्र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु, अरूलाई सुनाउनु र सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु, कदाचित सुन्ने कोही भए भने आफ्नो ओछ्यानबाट खाट चर्का उइटो धनु राखी सुनाउनु। उहाँपछि जुन काम कामना गरी आफूले व्रत गरेको छ, मेरो फलानु काम सिद्ध होस् भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिनु, ध्यान जप स्तोत्र पाठ गर्नु। सुवर्ण वर्ण दीप्तानां त्रिनेत्रां कमलाननं सिंहासन समासीनां सर्वालङ्कार भूषितां नीलोत्पलं धरां वामे वरशूले च दक्षिणे खड्गचर्मां धरां चैव वाम दक्षिण यो क्रमात्। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने हे गोमा सुन चतुर्भुजां च मां तत्र पूजयेत् वृषकेतुनम् एवं ध्यात्वा महादेवी स्वस्थानीं जगदीश्वरीं। सुनको जस्तो पहेँलो वर्णले प्रकाशमान भएकी, तीन आँखा भएकी, कमलको फुल झैँ उज्यालो मुख भएकी, सिंहासनमा बसी नाना अलङ्कार लगाएकी, चार हात भएकी, देब्रेतिरका दुई हातमा अभय मुद्राले निलो कमल र खड्ग लिएकी, दाहिने हातमा वर मुद्राले त्रिशूल र ढाल लिएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई सम्झी तहाँ मेरो पूजा पनि गर्नु भनी श्री महादेवले आज्ञा गर्नुभएको छ। यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको मनले ध्यान गरी स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादा देवेशी व्रतम पूर्णं भवेन मम। श्री स्वस्थानी परमेश्वरी भगवती आए तिमी सामुमा, गर्छौ मङ्गल विश्व गोल सबको हुन्छौ सबैकी मुमा। तिम्रा ती चरणारविन्द युगमा मेरो सधैँ ढोगा होस्, मैले पाइरहँ अपार करुणा तिम्रो कथा पूर्ण होस्। हे जगन्माता, हे स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण होस् भनी प्रसाद झिक्नु। उनै अष्टोत्तर 108 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै सूत्र, 8 पान, 8 टुक्रा सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो फलानु काम सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण भइरहनु। त्यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला, अन्यथा नमान। यस व्रतका प्रभावले पार्वतीले श्री महादेवी स्वामी पाउनु भएको थियो। अब हामी जान्छौँ भनी सप्तऋषिहरूले व्रतविधि बताएपछि गोमा ब्राह्मणीले मनमा आनन्द मानी भनिन्, हे सप्तऋषि हो, तपाईँहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि सुन्न पाएँ। म यस्ती पापिनीका घरमा केही वस्तु छैन, कहिले तपाईँलाई आदर भाव गरौँ, पसलदेखि पान किनी ल्याउँछु, तब जानुहोला भनी चर्खामा रहेको धागाको लरिया लिई घरदेखि निस्किन्। सप्तऋषिहरूले गोमा ब्राह्मणीको दुःखदेखि बडो दया भयो र 7वटा सुनका कौडी आफूहरू बसेको पिर्का मुनि छाडी स्वर्ग गए। स्कन्दजी भन्नुहुन्छ, हे अगस्तजी, जसले यो 23औं अध्याय सुन्ला, सुनाउला वा पाठ गर्ला, त्यसलाई महर्षि, मुनि, सन्त र सत्पुरुषहरूको दर्शन कृपा मिलोस्। इति स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे सप्तऋषि श्री स्वस्थानी व्रतोपदेशो नाम त्रयोविंशोऽध्याय।
अब कथाको अन्त्यमा गर्ने पुष्पाञ्जली। सबैजनाले हातमा पुष्पाञ्जली लिएर हात जोडौँ। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान्
दिनकर किरण निबोधित नवन लीनदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिने देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुकृते स्वभावा करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।